सभाका सभाध्यक्ष महोदय, साथै इन्डियन गोर्खा जनशक्ति फ्रन्टका जन्मदाता श्रीमान अजय एडवर्डज्यू, साथै दार्जिलिङबाट आउनुभएका सम्पूर्ण केन्द्रीय पार्टीका सिडब्ल्युसी मेम्बर्सगण, साथै कालिम्पोङ जिल्ला कोअर्डिनेटर श्रद्धेय दाजु लाजरस तामाङ सर, साथै ब्लक 3 का सिडब्ल्युसी मेम्बर जोन रिक्टु ब्यानर्जी, साथै सम्पूर्ण कालिम्पोङका सिडब्ल्युसी मेम्बर, टाउन कमिटी सदस्य, साथै यो 44 नम्बर समष्टिका सम्पूर्ण आमा बाबा, दिदी बहिनी, सम्पूर्ण जनसाधारणहरूमा म पार्टीको तर्फबाट अभिवादन जनाउन चाहन्छु। अनि विशेष आजको यो एक जनभेला भनौँ, यो आज 44 नम्बर समष्टिमा आज तपाईहरूको दुःख कष्ट, तपाईहरूको पीर मार्गलाई आज बुझेर तपाईहरूले निम्त्याएर निम्तोलाई स्वीकार गरेर चारैतिरबाट आउनुभएका सम्पूर्ण विशेष सम्पूर्ण क्षेत्रवासीहरूप्रति पनि म अभिनन्दन जनाउँदै म आजको सभामा दुई तीनवटा कुरा स्पष्ट रूपमा तपाईहरू समक्ष जनाउन चाहन्छु। हुन त मैले आज यस सभाबाट तपाईहरू समक्ष धेरै कुराहरू बताइरहन पर्छ जस्तो लाग्दैन। स्वयं पार्टीको जन्मदाता श्रीमान अजय एडवर्डज्यू हुनुहुन्छ अनि मैले उहाँको अगाडि धेरै राजनीतिक कुराहरू भट्टाउनु, तपाईहरू समक्ष पस्किनु भनेको सायद इन्द्र भगवानको अगाडि गएर मैले स्वर्गको बयान गरेको जस्तो होला। तरै पनि वर्तमान राजनीतिक परिस्थितिलाई हेरेर ल्याउँदा अनि म एउटा पार्टीको प्रवक्ताको नातामा भइरहेको राजनीतिक समीकरणहरूलाई अगाडि लिएर हेर्दाखेरि म दुई तीनवटा कुराहरू तपाईहरू समक्ष बताउन चाहन्छु। हो, हामी आज विपक्षी राजनीतिक दलमा छौँ अनि हामीले जुन तरिकाले कार्य अनि कर्म गरेर जाँदैछौँ अनि यो युग अनि यो समय यो सम्पूर्ण कुरालाई हेरेर नापेर अनि बुझेर नै आज राजनीतिक पहिला चलाइरहेको पनि म तपाईहरूसँग स्पष्ट बताउन चाहन्छु। हो, हामी राजनीतिक पार्टीमा जुडिएका छौँ। हिजो अस्ति एकजना सभासद जसले चाहिँ अजय एडवर्डज्यूको नाममा हाम्रो पार्टी जति बेला अगाडि थियो त्यो दाजुले यो पार्टी हाम्रो पार्टीको नाममा आज तोस रोटीको एडभर्टाइज गरेर आज सभासदमा पुगेको एकजना तथाकथित बुद्धिजीवीहरूको समूहमा बुद्धिजीवी भएको पल्दै दुई तीनवटा कुरामा बयान दिने म त्यो सभासद दाजुलाई पनि भन्न चाहन्छु। अनि उहाँले भन्दै थियो इन्डियन गोर्खा जनशक्ति फ्रन्ट कुनै राजनीतिक दल होइन भनेर भन्नुहुँदै थियो। यो झन्डाको जुन जन्म भयो यो राजनीतिक दलको झन्डा हो। तपाईले पनि त्यति बेला भोट माग्दै जाँदाखेरि त्यति बेला यो दल यो पार्टी होइन भनेनौ। त्यति बेला चाहिँ तिमीले तिम्रो स्वार्थको लागि चाहिँ अजय एडवर्डज्यूलाई प्रयोग गरेको रहेछौ। तिमीले त्यति बेला चाहिँ दल देखेनौ दाजु, त्यति बेला चाहिँ तिमीले सभासदको कुर्सी मात्र देख्यौ। अनि आज तिमी त्यो ठाउँमा पुगेर आज दल र आज सङ्गठनको तिमीले परिचय छुट्याउनु सक्दैनौ भने तिमी सभासद होइन, तिमी शिक्षित होइन, अनि तिमी टिचर पनि होइन। टिचरमा पनि नि त्यो वर्डहरूलाई जम्मल गरेर हेऱ्यो भने त्यसमा चिटर लेखेको भेटिन्छ। तपाईँहरूले जम्मल गरेर हेर्नुहोस्। अनि यस्तो व्यक्तिहरूले आज प्रशासन अनि भ्रम फैलाउँछ भने आज पहाडको सबैभन्दा ठुलो सत्ताको दुरुपयोग भएको प्रमाण हुँदछ। त्यति मात्रै होइन, अनि बार बार म भन्छु, बार बार भन्छु, श्रीमान अजय एडवर्डज्यूलाई तोस रोटीवाला संज्ञा दिन्छ, सोसियल मिडिया हेर्छु, तर आज म भन्छु, म गर्वसँग भन्छु, अजय उहाँले आज दोस्रो नै बेच्नुहुन्छ, तर म त्यति उहाँको साथमा ती तमामहरूलाई पनि यो पनि बताउन चाहन्छु, श्रीमान अजय एडवर्डज्यूलाई म यो मञ्चबाट 44 नम्बर समष्टिबाट म रिक्वेस्ट पनि गर्छु, दाजु तपाईँले दोस्रो नै बेच्नु, तपाईँले माटो बेच्नु हुँदैन, तपाईँले जाति बेच्नु हुँदैन, तपाईँले टोपी बेच्नु हुँदैन, ढाका टोपी चौवन्नी चोली तपाईँले बेच्नु हुँदैन, तपाईँले आमा बेचेको छैन। अरूले जस्तो तपाईँले दोस्रो रोटी बेचेर नै दाजु आज यो जमघट त्यही पनि यो 44 नम्बर समष्टिको यो ऐतिहासिक ठाउँ हो, जहाँनिर चाहिँ गोर्खाको राजनीतिमा तीन कटरे यो काण्ड भएको, जसमा कि आज त्यो इतिहास सुन्दा मात्रै पनि गोर्खाको आज जिउ सिरिङ्ग भएर आउने यो ठाउँ पो हो त। अनि आज यो ठाउँबाट भन्छु, यो दल राजनीतिक दल हो, अनि अजय एडवर्ड राजनीति गर्ने समयको योग्य युग पुरुष हो। आज किटान गरेर भन्छु त्यो बुद्धिजीवीहरूलाई लेखेर राख्नु। अनि अर्को कुरा पनि म बताउन चाहन्छु, धेरै भन्न मन छ, धेरै भन्न मन छ, तर आज यो कुनै जनभेला अनि त्यो मानिसहरूमा सम्बोधन र कटाक्ष गर्ने कुनै अवसर नरहेको हुनाले गर्दा म भन्न चाहन्न। अनि एउटा कालिम्पोङको यो क्षेत्र हो, कालिम्पोङकै आज विधायकज्यूले अब उहाँको कार्यकाल पनि लगभग लगभग अन्ततिर आइरहेको अवस्था छ। आज उहाँले के भन्नु हुँदै थियो, हिजो अस्ति मैले एउटा अन्तर्वार्ता हेर्दै थिएँ, त्यो अन्तर्वार्तामा एमएलए हुनु अगाडि, विधायक हुनु अगाडि उहाँको इकोनोमिक इन्कम कति थियो र विधायक भइसकेपछि मेरो इकोनोमिक कहाँनिर बढ्यो कि घट्यो मान्छेले चेक गर्नु सक्छ, जनताले चेक गर्नु सक्छ। मैले आज यो सेक्रिफाइस गरेको छु भन्ला जस्तो उहाँले सान्दर्भिक अन्तर्वार्ता गरेको थियो। त म यति भन्छु, तपाईँ विधायकको जग्गामा नाफा र नोक्सानको हिसाब गर्ने विधायकको ठाउँ चाहिँ होइन। यो कुरा चाहिँ याद गर्नुपर्छ। आज जातिले, आज कालिम्पोङवासीले तपाईँले कति कमायो, तपाईँले कति गुमायो, त्यसको लेखाजोखा र हिसाब किताब चाहिँ गर्दैन। तपाईँले तपाईँको अवधिमा इन्फ्रास्ट्रक्चर के के ल्यायो कालिम्पोङलाई, कालिम्पोङमा के के एसर दियो, यो तीन कटरेको जुन भुक्तभोगी ग्रामीणवासीलाई तपाईँले उपलब्धि के गर्यो, आज त्यसको चाहिँ लेखाजोखा हुन्छ। तपाईँको इभ्यालुएसन चाहिँ हुँदैन इकोनोमिकको चाहिँ पर्सनल। म यति चाहिँ तपाईँलाई म बताउन चाहन्छु। हेर्नुहोस्, आज तपाईँहरूको जुन तरिकाले विपक्षीले आज हामीलाई त्यो मानसिकतामा तपाईँहरूले राजनीति गर्नुहुन्छ नि, इभन आज मैले एउटा उदाहरण दिनु हो भने जम्मै व्यक्तिहरूलाई तपाईँहरूले आज संज्ञा दिनुहुन्छ विपक्षीकोलाई, तपाईँहरू मात्रै उयो गर्ने, तपाईँहरू मात्रै जान्ने, हामी त के होइन भन्ने जस्तो गर्नुहुन्छ। यति चाहिँ याद गर्नुहोस् है, झोला बोकेर हिँडेको व्यक्ति खाली झोला छ भन्दैमा माग्नु हिँडेको छ भनेर नसम्झिनु, त्यो झोला खाली हुँदा बाँडेर पनि फर्केको हुन्छ। त्यति चाहिँ याद गर्नु। समय आउँदैछ, धेरै कुराहरू भन्न छ, राजनीतिक परिप्रेक्ष्यहरूमा हामी ढल्दै जाँदैछौँ, कमजोर नसम्झिनु। अनि आज म यति भन्न चाहन्छु, तपाईँहरूलाई धेरै कुराहरू भन्न थियो, जाँदा जाँदा म एउटा सानो सन्दर्भ जोडेर जान्छु। हिजो अस्ति मात्र मैले एक हप्ता अगाडि सहकारी समितिको एउटा चुनाव भएको मैले न्युजहरू देखेको थिएँ। सहकारी ब्याङ्क यानि कोअपरेटिभ सोसाइटीको। अरे भगवान, हेर्नु त, एउटा त्यो सहकारी समितिको एउटा चुनाव भएको हो नि। मैले कहाँ सोसियल मिडिया हेर्छु, विश्व ब्रह्माण्ड नै जितेको जस्तो गरिरहेछ, तीन तीन लोक 14 भुवन जितेको जत्तिकै प्रचार। पहिला पनि चुनाव हुन्थ्यो, पहिला कसले पनि चुनाव लड्थ्यो, खोइ कहिले पनि उनीहरूले राजनीति बनाएन त। कहिले पनि कोअपरेटिभ सोसाइटीको चुनावलाई राजनीतिसँग जोडेर त्यो तरिकाको प्रचारमा ल्याएन त। अब चाहिँ डर लाग्न थाल्यो। एउटा मिडासले नि, मिडासको कथा त तपाईँहरूले।
सुन्नु भएको हो। जहाँ मिडासले जे छुयो त्यो सुन्नु हुन्थ्यो भन्ने वरदान मिडासले पाएको थियो नि। तर यस्तै अहिलेको चाहिँ सत्ताको मान्छे जो छ उहाँले चाहिँ जे छुयो त्यही भ्रष्टाचार हुन्छ अरे। अब कोअपरेटिभ सोसाइटीमा चुनाव गर्यो, अब डर लाग्दैछ, खोला नाला झोडा व्यवस्था प्रणाली सबै त भ्रष्ट भयो। अब यहाँको एउटा गरिमा बोकेको सहकारी समिति थियो, कोअपरेटिभ सोसाइटी थियो, अब पनि डर लाग्न थाल्यो। अब यो पनि चाँडै भ्रष्टाचार भयो भन्ने खबर पो आउँछ कि भन्ने डर पो लाग्यो। उसैको दलको कति नेतृत्वहरूलाई थाहा छैन सहकारी ब्याङ्क यो के को चुनाव हो भन्दै थियो। भनेपछि आम साधारण जनतालाई योसँग सरोकार छैन। जो बेनिफिसरी छ त्यो ब्याङ्कसँग आबद्ध व्यक्तिहरू छ उनीहरूसँग सरोकार भएको विषयवस्तु हो। तर यो तरिकाले अब तिम्रो धरातल फुस्किसक्यो, राजनीतिक तिम्रो धरातल कमजोर भइसक्यो। अनि आज तिमीले यस्तै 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 तरिकाले प्रोपोगान्डा फैलाउँदै जान्छौ। मलाई लाग्छ भोलि कुनै स्कुलको क्लासरुममा मोनिटर छान्यो भने पनि तिमीहरूले चाहिँ न्युजमै हाल्ने रहेछ। अब चाहिँ यस्तो तरिकाले राजनीति गर्नु बन्द गर भन्दै फेरि पनि म सम्पूर्ण 44 नम्बर समष्टि साथै यस क्षेत्रवासीहरूलाई तपाईँहरू सुरक्षासँग इन्डियन गोर्खा जनशक्ति फ्रन्टको राजनीतिक दल अनि झन्डासँग जोडिन आउनुभएको छ। आज समर्थनको हेतुले होइन, तपाईँहरू समर्थनको साथसाथमा यो दललाई श्रीमान अजय एडवर्डज्यूलाई समर्पणको भावनाले आउनु भएकोमा विशेष मुरी मुरी म पार्टीको तर्फबाट धन्यवाद टक्राउँदै म फेरि पनि समयमा यो दिनहरूमा तपाईँ हाम्रो मङ्गलमय होस् भन्ने शुभकामनाको साथमा यो सम्बोधनलाई यही अन्त गर्न चाहन्छु। विशेष सम्पूर्णमा धन्यवाद। जय गोर्खा, जय जनता।